सम्मानित सर्वोच्च अदालतले सहरी विकास मन्त्रालय अन्तर्गत रहेको काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको प्रतिकूल हुने गरेर अध्यादेश जारी गर्छ जस्तो हामीलाई लाग्दैन। हामीहरू नितान्त सहरी विकाससँग र काठमाडौँ उपत्यकासँग मात्रै सम्बन्धित छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरको 18वटा नगरपालिका, 2वटा गाउँपालिका हाम्रो टेरिटोरी हो, हाम्रो कार्यक्षेत्र हो र यसमा हामीले व्यवस्थित सहरीकरण गर्नको लागि हामीलाई अख्तियार प्राप्त छ र सार्वजनिक जग्गा संरक्षण गर्न हामीलाई अधिकार प्राप्त छ, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न अधिकार प्राप्त छ र हामीलाई सांस्कृतिक र पुरातात्विक महत्त्वको चिजहरूको पनि सम्पदाको रक्षा गर्ने पनि हामीलाई अधिकार छ। यसमा भूमि सम्बन्धी ऐनले हामीलाई प्रतिकूल प्रभाव पार्ने जस्तो देखिँदैन, होइन? र अहिले हामीले जुन पत्रकार साथीले एउटा राम्रो प्रश्न गर्नुभएको थियो, त्यो कुरा मैले नोटिस गरिरहेको छु। हाई प्रोफाइल व्यक्तिहरू भनिएको अथवा चाहिँ कुनै पनि व्यक्ति शक्ति केन्द्रसँग निकट रहेको आधारमा उहाँहरूले उन्मुक्ति पाउनुहुन्न र त्यो उन्मुक्ति नपाउने कुरा चाहिँ हामीले सिम्बोलिक रूपमा र आजै पनि त्यो कुरा देख्नुहुन्छ। कार्य हजुरहरूले त्यो कुरा पनि अब हामीले आधा घन्टामा गरेपछि को शक्ति केन्द्र नजिक हो, को शक्ति केन्द्र नजिक होइन भन्ने कुरा प्राधिकरणले हेर्ने छैन र त्यो हेर्थ्यो भने प्राधिकरणको कर्मचारीको रूपमा हामीहरूले कानुनले दिएको अधिकार प्रयोग गर्न आएका हौँ, कसैको इन्डिभिजुअल व्यक्तिलाई टार्गेट गर्न आएको पनि होइन र यसरी सार्वजनिक रूपमा गर्नुपर्ने पनि थिएन। र हामीले कुनै व्यक्ति कानुनको नजरमा समान छ र समान रूपमा चाहिँ त्यो हुन्छ र उजुरी डेस्कको पनि हाम्रो जिल्ला आयुक्तको निर्देशनमा उजुरी डेस्कको पनि स्थापना भएको छ र कुनै पनि व्यक्तिलाई असहज हुँदैन भने नाम लेखेर, संस्थाको नाम लेखेर बकाइदा उजुरी दिन सक्नुहुन्छ र कुनै पनि व्यक्तिको शान्ति सुरक्षा र व्यक्तिगत आत्मसम्मानका दृष्टिकोणले अप्ठ्यारो पर्छ भने उहाँहरूले नाम बेनामी, तर उजुरी चाहिँ तर्कसङ्गत हुनु पर्यो, बेनामी पनि दिन सक्ने व्यवस्था चाहिँ प्राधिकरणले गरेको छ र तिनै उजुरीहरूलाई लिएर हामीहरूले चाहिँ छिटोभन्दा छिटो फर्स्युट गर्ने गरेर निर्णय गर्छौँ र जिल्ला आयुक्तज्यूले नै बानेश्वरमा अन्तर्राष्ट्रिय बिआइसिसी बिल्डिङ अगाडि हामीले जीएलडी केही एक महिना अगाडि पनि खोल्यौँ, बालाजुमा पनि हामीले चाहिँ मापदण्ड विपरीतको भत्कायौँ र अहिले पनि आज पनि त्यो भत्किने क्रममा नै छ र यो निरन्तर जारी रहन्छ।
तपाईँले यस्तो भन्ने पनि छ, जस्तो उहाँहरूले आजसम्म यो कार्य गराउनु भएन, सरकारले अध्यादेश जारी गर्ने बित्तिकै अब सरकारले भूमि आयोग मार्फत जमिन दिन्छ भनेर तपाईँहरू फेरि यताबाट एक्सनमा गएको भन्ने पनि छ नि त भयो।
हजुर, सार्वजनिक जग्गा लिनेसँग भूमि आयोगको कुरा त कसरी चाहिँ समानान्तर भयो र? समानान्तर भएन नि। सार्वजनिक जग्गा लिने भन्ने कुरा सरकारको स्वामित्वमा ल्याउने कुरा भयो। भूमि सम्बन्धी आयोगको कुरामा चाहिँ हजुरले चिन्ता गरेको विषय अलिक फरक विषय भयो। भूमि सम्बन्धी हजुरले जुन चिन्ता गर्नुभएको छ त्यो विषय अलग विषय भयो।
यसलाई मैले हजुर।
त्यो निकुञ्ज, मध्यवर्ती क्षेत्र र परम्परागत भोग चलन गरेको व्यक्तिलाई दिने भन्ने सन्दर्भबाट आएको विषय होला। यहाँ नितान्त सार्वजनिक मठ, मन्दिर, बाटो, सडक, कुलो, राजकुलोको नाममा चाहिँ जुन जग्गा थियो त्यो जग्गा अहिले ओगटिराखिएको छ। त्यो ओगटिएको जग्गाको प्राविधिक प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यो प्राविधिक प्रतिवेदन भएको ठाउँमा हामीहरू यो भत्काउँछौँ, होइन, र सरकारको स्वामित्वमा ल्याउँछौँ भन्ने विषय भयो एउटा विषय। अर्को विषय आजै पनि हजुरहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने यो सरले नै भनिसक्नुभयो, सार्वजनिक स्थल, हाट बजार, मनोरञ्जन स्थलहरू, फन पार्कहरू अनि हस्पिटलहरू, बोर्डिङहरू शान्ति सुरक्षाका दृष्टिकोणले संवेदनशील हुने भएकाले नै काठमाडौँ उपत्यका विकास प्राधिकरणमा शक्तिशाली ऐनको आवश्यकता महसुस गरेको सरकारले र यसलाई आफैले नालिस लिने, आफैले उजुरी लिने, आफैले उजुरी मुद्दा चलाउन सक्ने, मुद्दा चलाएर त्यो कुरा जायज ठहरेमा भत्काउन सक्ने र भत्काउँदा लागेको क्षतिपूर्ति समेत पीडकहरू अथवा चाहिँ सरकारी सार्वजनिक जग्गा हडप्ने व्यक्तिबाट असुल उपर गर्न सक्ने सम्मको अधिकार प्राप्त छ। त्यो अधिकारको एक्सर्साइज हामीले गर्छौँ र एकल प्रयासले मात्रै पनि कठिनाइ हुन्छ। त्यसै कारणले हामीले आदरणीय दिदीभाइ दाजुबहिनीहरूलाई खुला रूपमा चाहिँ निवेदन गर्न परेको हो। हामीहरूले चाहिँ पत्रकार साथीहरूलाई यो कुरालाई चाहिँ तर्कसङ्गत ढङ्गले हामीलाई पनि घचघच्याउनुहोस्, हामीलाई पनि यसरी नै हामीलाई पेचिलो प्रश्नहरू ल्याउनुहोस्, यो कुराले नै हामी निखारिलो हुन्छौँ। र अन्य सुरक्षा निकायहरू अनि जनप्रतिनिधिज्यूहरू जसरी चाहिँ अहिले प्राधिकरण र जनप्रतिनिधिज्यूको बिचमा विवाद छ भन्ने कुरा आउँछ, यो सर्वथा गलत कुरा हो। प्राधिकरण र हाम्रो स्थानीय तहबिच कार्यक्षेत्र नमिलेको होइन, कार्यक्षेत्र जुधेको छ, मिलेको छ। मिलेको कार्यक्षेत्रमा काम गर्न सक्ने सेक्टरहरू धेरै छन्, काम गर्न पर्ने क्षेत्रहरू धेरै छ। हामीहरूलाई जनशक्तिको अभावहरू रहेको छ।
अब हजुर अन्त्य वर्ष अन्तिम मात्रै काठमाडौँ महानगरपालिका त्यत्रो शक्ति छ, ऊ आफै पनि अहिले 100% सफल भएको छैन यो हटाउनमा क्या, विवाद छ भने तपाईँहरू यो कार्यमा सफल हुनुहुन्छ?
हजुर हजुर हजुर, हामी कार्यमा सफल हुन्छौँ, तर कार्यमा सफल बनाउनमा विभिन्न निकायहरूको आवश्यकता पर्दछ।
सकिन्छ? सजिलो छ?
र हामीले भन्यौँ नि, यो खुला क्षेत्रहरू छोडेर बनाउनु पर्ने अवैध प्लटिङ हुँदा के हुँदो रहेछ भने 13 फिटे 10 फिटे बाटो खोलेर त्यो राज्यलाई पनि हानि नोक्सानी हुने र व्यक्तिलाई पनि त्यो भूकम्प, प्राकृतिक विपद, बाढी पहिरो हुँदाखेरि त्यो घडेरीहरू लिँदाखेरि जोखिमपूर्ण हुँदो रहेछ। र हाउसिङहरू प्राधिकरणबाट अनुमति नलिएर मापदण्ड पुरा नगरेका हाउसिङहरू, अपार्टमेन्टहरू र यी फन पार्कहरू, हस्पिटलहरू, सरकारी निकायहरू र अन्य निजी क्षेत्रहरूले गर्दाखेरि के हुँदो रहेछ भने राज्यले प्राप्त गर्नुपर्ने जग्गाहरू गुम्दो रहेछ। त्यो गुमेको हुनाले पहिलोपटक नै के गरिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बोधार्थ दिएर, राष्ट्रिय सतर्कता केन्द्र आयोगलाई बोधार्थ दिएर, सहरी विकास मन्त्रालयलाई बोधार्थ दिएर आजै मात्रै हामीले 300वटा वडा अध्यक्षज्यूहरूलाई अवैध प्लटिङको कित्ताकाट रोक्न, कित्ताकाटको सिफारिस नगर्न र प्लानिङ बेगर कुनै पनि काम गर्न नगर्न, नगराउनको लागि हामीले चाहिँ एउटा परिपत्र जारी गर्ने हिम्मत गरेका छौँ। त्यो कुरा चाहिँ हजुरहरूलाई हामी दिन्छौँ। र अझ यसमा अझ ऐन र नियमावली समेत खामभित्र हालेर हामीले ऐन र नियमावली र हामीहरूको चाहिँ कार्यक्षेत्र समेत सबै जनप्रतिनिधिज्यूहरूलाई सम्पूर्ण कानुनको साङ्गो पाङ्गो कुराको ज्ञान नहुन पनि सक्छ अथवा सम्पूर्ण जनसरकारको विषयमा त्यो कुरा थाहा नहुन पनि सक्छ भनेर नयाँ ढङ्गबाट हामीले यो बहस छेडेका हौँ। यसमा हजुरहरूको साथ समर्थन चाहिन्छ, आम नागरिकको चाहिन्छ।
अब कहाँबाट सुरु हुन्छ अब यो
र अब हामीले त काम त सुरु गरेका छौँ र आजको कार्य चाहिँ हामी
हामी पुलभन्दा तलबाट हामी सुरु गर्छौँ।
गर्ने कार्य छ नि तपाईँहरूको, त्यो आजबाटै सुरु हुन्छ, अहिलेबाटै सुरु हुन्छ।
आजबाटै सुरु हुन्छ, अहिलेबाटै सुरु हुन्छ।
अहिलेबाट
कहाँसम्म हुन्छ आजको लागि चाहिँ?
अब हामीले अब
जुन तपाईँले भन्नुभएको छ नि यो वडा नम्बर 7 मा पनि कति धेरै भेट्नु भएको भन्नु नि सार्वजनिक जन, त्यो सबैमा हुन्छ कि यो रोडको मात्रै?
गर्दै जानुहुन्छ?
होइन, हामी कन्टिन्यू हरेक दिन गर्दै जान्छौँ।
आजबाट सुरु हुन्छ है।
आज
तनाव कुरा होइन। तिनवटा सरकार भन्थ्यो, एउटा स्थानीय सरकार हामी काम गरिरहेका छौँ, समन्वयको एउटा उदाहरण हो। उपत्यका प्राधिकरण एकात्मक गर्ने, महानगर एकात्मक गर्ने भन्ने भन्दा पनि मिलेर काम गर्ने, जनताको लागि गर्ने, जनताको मागहरूलाई सुनेर आउनु भएको छ। आज विशेष गरेर यहाँका स्थानीय जनताहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले बहुत फोहोरको कुरा गर्नुभयो। फोहोरलाई मोहर बनाउनु पर्ने, फोहोरलाई विकृति बनाउनु होइन नि। त्यसकारण यहाँ फोहोर सङ्कलन भएको यो केन्द्रको विषयमा आज विशेष चासो लिएर आएको होला। र अरू जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ राइट टु प्रपर्टी, जसरी व्यक्तिगत रूपमा चाहिँ सम्पत्तिको अधिकार छ भने यो चाहिँ सार्वजनिक जग्गा पनि सरकारको सम्पत्ति हो नि, यो सबैले प्रयोग गर्न सक्ने रूपमा हुनुपर्ने, व्यक्तिगत प्रयोग नहोस् भन्ने कुरा हो। सुकुम्बासीको नाममा हुकुमबासी हुनु भएन। सुकुम्बासीको आफ्नो ऐन अध्यादेश आइरहेको त्यसमा उहाँले राख्नु होला। मलाई के लाग्दछ भने वास्तवमा नेपालमा सुकुम्बासी छैन जस्तो लाग्छ, छैन जस्तो लाग्छ।
सुकुम्बासी नै छैन।
किन जस्तो लाग्छ भने वास्तवमा सुकुम्बासीको लागि चाहिँ प्राधिकरणले लाग्छ यहाँ अपार्टमेन्ट तयार गरेको थियो, खोलाबाट हटाइसकेको थियो, कसैले ल्याप्चे लाएर त्यो सुकुम्बासी त्यो अपार्टमेन्ट लिन तयार भएन नि। किन नेपाल अधिराज्यभरमा अर्को जग्गा छ भने उसले नपाउने कुरा भनेको कारणले के लाग्छ, सुकुम्बासी चाहे चाहिँ पाउँछ, तर के भने अहिले जति पनि जग्गाहरू सेटब्याक कुरा गर्नुभएको छ महानगर, अहिले उपत्यका नगर विकास प्राधिकरणले पैदल मैत्री सडक, स्वच्छ सुन्दर हराभरा काठमाडौँ सबैको उद्देश्यमा महानगरपालिका पनि धेरै कामहरू गरेको छ। नगर विकास उपत्यका नगर विकास प्राधिकरणको जिल्ला आयुक्त सुभाष बस्नेतज्यूले आज हामी समन्वय गर्नु खोज्नु भएको छ। समन्वयकारी भूमिका धेरै भएको छ। यहाँ हेर्नु होला, मेलम्चीले खन्ने, अर्कोले फेरि पुर्ने, फेरि खन्ने कामहरू भइरहेछ नि, त्यो नहोस् भन्ने हामीले चाहेका छौँ।
अब अध्यक्ष एउटा प्रश्न पनि गरिहालौँ।
त्यसकारण म राखिहाल्छु, सुन्नु, महानगरपालिका र उपत्यका नगर विकासको चाहिँ जोइन्ट भेन्चरमा काम गर्नु खोजेको हो। यसमा हाम्रो विषयमा पनि मतभेदता केही होला, तर यसलाई कसरी समन्वय गर्ने, अब सेग्रिगेसन सेन्टरलाई नबनाउने किसिमले फोहोर नफेल्ने किसिमले हुनुपर्नेमा दुइटै कम्पोस्ट र नन कम्पोस्ट दुइटै मिसाएर राखिरहेको छ, त्यसलाई दुरुस्त रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र जनताको फोहोर पनि सङ्कलन हुनुपर्छ, त्यसलाई चाहिँ समयमा ठाउँमा पुऱ्याएर चाहिँ त्यसलाई सिद्ध्याउनुपर्छ र जनतालाई रोग फैल्ने किसिमले राख्नु हुँदैन भन्ने कुरा
भएको फेरि माथिबाटै आज एक नम्बरबाटै
अध्यक्ष एउटा प्रश्न, अब पछिल्लो समय जसले पनि राजनीतिक फाइदा र घाटाको नापतौल भएर मात्रै काम हुन्छ भन्छ, तपाईँहरूमाथि गम्भीर आरोप लाग्छ पोलिटिसियनमाथि। यो पनि राजनीतिक नापतौल र त्यो त होइन नि, होइन? नितान्त जनताको काम हो नि।
दृष्टिकोण हो होइन। हामी महानगरमा समस्या के आएका छौँ भने जनताको सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व लिएर आएका छौँ। क्रममा यसो गर्नु न, अब यो यसरी मलाई लाग्छ अब यसो छ, सबैको लिए भएको छ नि। खास आज चाहिँ उपत्यका प्राधिकरण र नगरपालिका वडा नम्बर 7 को संयुक्त आयोजनामा सबै मिलेर काम गर्न खोजेका छौँ।
कन्फर्म
कति कुराहरू यहाँ चाहिँ नेपाल सरकारको नाममा लेखिएको छ, त्यसलाई हामीले रेखाङ्कन गरिसकेका छौँ। रेखाङ्कन उहाँलाई सूचना पनि दिएको छ। अटेर गर्नलाई हामी गर्छौँ र क्रमशः रूपमा यो सुरुवात हो, अन्त होइन। सुरुवात चाहिँ कसो भने प्राधिकरण र महानगरपालिकाको जोइन्ट भेन्चर आएको छ। त्यसकारण महानगरपालिकाले जति काम गर्नुपर्छ
यो काम के मन्त्रालयबाटै हो आदेश भएको?
मन्त्रालय।
अब एउटा त कानुनले नै हामीलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि आदेश दियो, अनि यस्तो के अरे अधिकार दियो र त्यो अधिकार तपाईँहरूले कार्यान्वयन गर्नुहोस् भनेर सहरी मान्य उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू र के अरे प्रशासनिक नेतृत्व सचिव गोपाल सिंहज्यूले यसलाई तुरन्त अगाडि बढाउनुहोस् भन्ने आदेश भएको छ र त्यो आदेशको कानुनले दिएको अधिकार र मेरो राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्व केबिडिएको नेतृत्वले दिएको आदेश बमोजिम हामी अगाडि बढेका छौँ।
हस् हस् हस्, अरू केही भन्नुहुन्छ?